साथीहरू, मैले अस्ति चाहिँ भिडियो बनाएको थिएँ हाम्रो चाहिँ यो एलजीको, यसको चाहिँ म एसएमपिएसको बारेमा चाहिँ तपाईँहरूलाई म बताउँछु भनेर मैले एउटा सानो भिडियो हालेको थिएँ है। ल, आज चाहिँ म यसको बारेमा बताउँछु है त। साथीहरू, हाम्रो यो चाहिँ ड्रइङ चाहिँ हाम्रो रेडी छ है। अब चाहिँ हामी यसलाई चाहिँ आज एक्सप्लेनेसन गर्छौँ है त। सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो यो बल्क क्यापेसिटरमा हाम्रो डिसी भोल्टेज आउँछ, जुन चाहिँ तपाईँको यो देख्न सक्नुहुन्छ मेन फिल्टर क्यापेसिटर है। यसमा चाहिँ हाम्रो यो पोइन्ट, यो दुईवटा पोइन्टमा, यसको यो पोइन्ट र यो पोइन्टमा हाम्रो चाहिँ 320 देखि 300 भन्दा माथि चाहिँ हाम्रो भोल्टेज चाहिँ यसमा चाहिँ स्टोर भइरहेको हुन्छ, डिसी भोल्टेज है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको यसमा भित्र चाहिँ रेक्टिफायरहरू छ। मैले एउटा बोर्ड देखाएँ, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रेक्टिफायर भयो है। रेक्टिफायरबाट चाहिँ हाम्रो एसीलाई चाहिँ हामीले के गरिन्छ, डिसी बनाएर चाहिँ यसमा चाहिँ हामीले स्टोर गरिन्छ है। ल, हाम्रो चाहिँ के छ, हाम्रो यसमा चाहिँ यो फिल्टर क्यापेसिटरमा चाहिँ हामीले चाहिँ स्टोर गर्ने भयो है त। त्यसपछि चाहिँ हाम्रो यो फिल्टर क्यापेसिटरको तपाईँको एउटा पोजिटिभबाट चाहिँ पोजिटिभ साइडको तपाईँको चाहिँ यो हाम्रो एसएम ट्रान्सफर्मर, जुन चाहिँ हामीले एसएमपिएस ट्रान्सफर्मर भन्छौँ, सर्ट फर्ममा हामीले एसएम ट्रान्सफर्मर, यसको पोजिटिभ टर्मिनल चाहिँ हाम्रो एउटा हेरौँ त, एसएम ट्रान्सफर्मर एउटा हाम्रो प्राइमेरी वाइन्डिङ भयो, त्यस्तै गरी हाम्रो यो सेकेन्डरी वाइन्डिङ भयो है त। हेरौँ त, हाम्रो प्राइमेरी वाइन्डिङको मेन वाइन्डिङमा यो मेन वाइन्डिङ भन्ने हो, यो चाहिँ हाम्रो एक्जिलरी वाइन्डिङ हो है। अब यो मेन वाइन्डिङको र एक्जिलरी वाइन्डिङ, जस्तै प्राइमेरी साइडमा चाहिँ हाम्रो मेन वाइन्डिङ र एक्जिलरी वाइन्डिङ किन हुन्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ, अहिले चाहिँ यति मात्रै बुझौँ है। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको 300 भोल्ट यहाँसम्म यो पोइन्टसम्म आयो। त्यस्तै गरी हाम्रो यो इन्डक्टर ट्रान्सफर्मरको वाइन्डिङ हुँदै हाम्रो चाहिँ आइसीको चाहिँ हाम्रो पिडब्लुएम स्विचिङ आइसीको चाहिँ हाम्रो ड्रेनमा गएर चाहिँ हाम्रो यो के भएको छ, हाम्रो कनेक्टेड भएको छ है त। हाम्रो चाहिँ केमा छ, हाम्रो ड्रेनमा भएर चाहिँ के चाहिँ यो ड्रेन हो यो है, यो ड्रेनमा गएर कनेक्टेड भएको छ। यति तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो स्विचिङ आइसीको सोर्स हो यो, यसलाई चाहिँ हामीले सोर्स भन्छौँ। जस्तै तपाईँको एउटा मोस्फेटको के हुन्छ भन्दा गेट हुन्छ, यो तपाईँको सोर्स र हाम्रो ड्रेन भन्ने हुन्छ हो। त्यस्तै गरी यसको पनि हाम्रो के, यो भित्र पनि हाम्रो के हुन्छ, बिल्ट इन मोस्फेट भन्ने हुन्छ, मोस्फेट रहेको हुन्छ बिल्ट इन है। हो, अब मोस्फेट अथवा आइजिबिटी जे पनि मोस्फेट छ यसमा चाहिँ है, यो आइसीकोमा। अब यो के गर्छ भन्दाखेरि यसले चाहिँ कसरी सप्लाई दिन्छ भन्दा जब तपाईँको हाम्रो 320 भोल्ट यसरी हाम्रो यो पास हुँदै आयो, यहाँबाट यो पोइन्टसम्म आयो, योबाट चाहिँ तपाईँले यसले चाहिँ के हुन्छ भन्दा हाम्रो यो ड्रेनसम्म हाम्रो 320 भोल्ट आइसकिसकेपछि हाम्रो सोर्समा के छ हेर्नुहोस् त, सोर्समा हाम्रो ग्राउन्ड छ। सुरुमा हेरौँ है, पोजिटिभ यसमा छ, पोजिटिभ यो तबाट घुमेर हाम्रो यहाँसम्म आयो। यदि तपाईँको यो लाइन पनि ब्रेक छ भने, यो वाइन्डिङमा चाहिँ समस्या छ भने यो यसमा यसले चाहिँ यो स्विचिङ आइसीले मेन कुरो कामै गर्दैन है। अब हाम्रो ड्रेनमा आयो 325, 320 भोल्ट प्लस हाम्रो ड्रेनमा आयो। ड्रेनमा आइसकेपछि तपाईँको के छ भन्दा अब यो साइडमा हाम्रो नेगेटिभ आएको छ, यो साइडमा हाम्रो पोजिटिभ आयो। भनेपछि यसले चाहिँ सुरुमा फर्स्टमा चाहिँ यसले के गर्यो, स्टार्टअप भोल्टेज चाहिँ यसले अटोमेटिकली बनाउँछ। यसले चाहिँ भन्न स्विचिङ एकचोटि चाहिँ हाम्रो पल्स दिनको लागि, एकचोटि हाम्रो यसरी पल्स दिनको लागि चाहिँ यसले के गर्छ भन्दा यहाँसम्म आइसकेपछि यसले अटोमेटिक यसले पायो। जब यसले के गर्छ भन्दा अब यहाँमा 320 भोल्ट आयो, यसले चाहिँ के गर्यो, स्विचिङ गर्यो। यसले चाहिँ सोर्सलाई चाहिँ यो हाम्रो ड्रेन र सोर्स चाहिँ जोडिदियो है। ड्रेन र सोर्स जोड्ने बित्तिकै के छ, हाम्रो यहाँसम्म यो पोइन्टसम्म हाम्रो पोजिटिभ छ, यो पोइन्टसम्म हाम्रो नेगेटिभ छ। भनेपछि यसमा के हुन्छ, करेन्ट इन्ड्युस हुने भयो हो। यसले चाहिँ एउटा करेन्ट इन्ड्युस, करेन्ट बगेर चाहिँ यसले चाहिँ के गर्छ भन्दा हाम्रो म्याग्नेटिक फिल्ड बनाउने भयो। म्याग्नेटिक फिल्ड बनाइसकेपछि हाम्रो सँगसँगै तपाईँको यो एक्जिलरी वाइन्डिङ र यतापट्टिको सेकेन्डरी वाइन्डिङमा पनि हाम्रो के भयो, इएमएफ जेनेरेट भयो हो। इएमएफ जेनेरेट भइसकेपछि जब तपाईँको चाहिँ योले एकचोटि पल्स, यसले फर्स्ट टाइम पल्स दियो, पल्स दिइसकेपछि के हुन्छ भन्दा यताबाट चाहिँ तपाईँको हेर्नुहोस् त, यहाँ एउटा डायोड छ यहाँ है, एउटा डायोड। यो डायोडबाट के भयो, त्यो भोल्टेज इन्ड्युस भएर भोल्टेज बनेर तपाईँको यो डायोडबाट चाहिँ रेक्टिफायर भएर चाहिँ हाम्रो यो यहाँनिर एउटा क्यापेसिटर छ हो, यो क्यापेसिटरमा गएर स्टोर भयो।
जसले गर्दा यो आइसीले के गर्यो, यो पोइन्टमा चाहिँ हाम्रो भिसिसी पायो। जस्तै तपाईँको यो आइसीलाई चल्नको लागि 15 भोल्ट भिसिसी चाहिन्छ भनेपछि हामीले यहाँ 15 भोल्ट यसले भिसिसी पायो। 15 भोल्ट भिसिसी पाइसकेपछि यसले के गर्छ, लगातार यसले के गर्छ, स्विचिङ गरेर आउँछ अरे चाहिँ। लगातार यसले के गर्छ, on off on off on off on off गर्ने काम गर्छ। भन्नु चाहिँ मोस्फेट र के अरे मोस्फेटको तपाईँको ड्रेन र सोर्सलाई चाहिँ यसले लगातार जोड्ने काम गरिरहेको हुन्छ अरे चाहिँ है। मोस्फेटको ड्रेन र सोर्सलाई चाहिँ जस्तै यो भित्र चाहिँ एउटा स्विचिङै भनौँ, स्विचै भनौँ, यो स्विच चाहिँ तपाईँको on off on off on off on off हुने काम चाहिँ गर्छ। त्यसरी तपाईँको के हुन्छ भन्दा यसमा चाहिँ हाम्रो यो सेकेन्डरी साइडमा चाहिँ हाम्रो भोल्टेज इन्ड्युस हुन्छ। भोल्टेज इन्ड्युस भइसकेपछि एउटामा चाहिँ हाम्रो 15 भोल्ट इन्ड्युस हुने भयो, एउटामा चाहिँ हाम्रो 12 भोल्ट समथिङ कति इन्ड्युस हुन्छ। त्यसलाई चाहिँ फेरि हाम्रो 7805 नम्बरको भोल्टेज रेगुलेटर लगाएर चाहिँ हामीले त्यसलाई चाहिँ 5 भोल्ट दिएर दिन्छौँ, हामीले आउट हुन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, हाम्रो यहाँनिर चाहिँ हाम्रो 15 भोल्ट छ है। त्यस्तै गरी हाम्रो यो साइडतिर यो हेर्नुहोस्, हाम्रो 7805 हाम्रो यो साइडमा लगाएको चाहिँ यो रेगुलेटर आइसी हो है, 7805। यो रेगुलेटर आइसीले चाहिँ 5 भोल्ट चाहिँ गराउने काम गर्छ है त। अब यहाँ के छ भन्दा अब यसमा चाहिँ अब यो एसएमपिएस चालु भएन भने के के समस्या हुनसक्छ। एउटा कुरा हाम्रो यदि आउटपुटै सर्ट छ भने, सर्ट सर्किट छ भने चाहिँ हाम्रो यो एसएमपिएसले तपाईँको यो आइसी स्विचिङ आइसी पनि ठिक छ, यो आइसी पनि तपाईँको यो डायोडहरू पनि ठिक छ, क्यापेसिटरहरू पनि ठिक छ भनेदेखि चाहिँ तपाईँको के छ भन्दा आउटपुट जो सर्ट छ भनेपछि यसले चाहिँ करेन्ट जब भोल्टेज बन्ने बित्तिकै के हुन्छ, त्यो सर्ट छ भने त्यसमा एकदमै ठुलो हाई मात्रामा जस्तो तपाईँको इभन तपाईँले लाइन र न्युट्रल तपाईँले टच गरिदिनु भयो भने एक ठाउँमा के हुन्छ, यो सर्ट सर्किट हुन्छ नि। त्यस्तै गरी हाम्रो पोजिटिभ र नेगेटिभ एक ठाउँमा एक आपसमा टच भयो भने यसलाई चाहिँ हामीले सर्ट सर्किट मानिन्छ। सर्ट सर्किट भइसकेपछि तपाईँको के हुन्छ भन्दा यसमा चाहिँ कुनै पनि भोल्टेज इन्ड्युस हुँदैन है त। यसमा के हुन्छ, तपाईँको कुनै पनि भोल्टेज इन्ड्युस हुँदैन। एउटा रिजन यो भयो तपाईँको एसएमपिएसले काम नगर्नु कारण, तपाईँको पिसिबी डेड भन्ने कारण है। अनि अर्को रिजन के हुन्छ भन्दा तपाईँको यो स्नबर सर्किट हेर्नुहोस् त, यहाँ हाम्रो यति छ नि, यो एउटा रेजिस्टर, क्यापेसिटर, डायोड। तपाईँको आर र एसी भनेको रेजोनेन्स सर्किट भयो, हाम्रो डायोड छ यहाँ चाहिँ है। यो चाहिँ सर्टकी डायोड। यसले चाहिँ के गर्छ भन्दा जब तपाईँको यसमा चाहिँ इन्डक्टरको एउटा क्वालिटी के हुन्छ भन्दा, एउटा गुण के हुन्छ भन्दा जब त्यसलाई चाहिँ हामीले कुनै पनि पावर कुनै पनि सप्लाई दिएर त्यसलाई चाहिँ हामीले इनर्जाइज गर्छौँ भने जब त्यसले चाहिँ इनर्जाइज भएको बेलामा त्यसले चाहिँ आफ्नो म्याग्नेटिक फिल्ड बनाउँछ तपाईँको, हो, प्लस माइनस म्याग्नेटिक फिल्ड बनाउँछ। म्याग्नेटिक फिल्ड बनाइसकेपछि त्यो म्याग्नेटिक फिल्ड कोल्याप्स हुने क्रममा चाहिँ त्यसले के गर्छ भन्दा पोलरिटी चेन्ज गरिदिन्छ, यतापट्टि माइनस यतापट्टि प्लस भएर आइदिन्छ। भन्न खोजेको जस्तै तपाईँको एउटा यो प्लस भयो, यो माइनस भयो है। हेरौँ है, तपाईँको एउटा ब्याट्री भयो, यो पोजिटिभ टर्मिनल भयो, यो नेगेटिभ टर्मिनल भयो। तपाईँले अब अझै अर्को तपाईँको यता पोजिटिभ यता नेगेटिभ गर्नुभयो भने तपाईँको जस्तै यसको भोल्ट 3.5 भोल्ट छ भने यसको पनि 3.5 भोल्ट छ भने यतापट्टि हाम्रो टोटल आउटपुट कति हुन्छ, हाम्रो 7 भोल्ट हुन्छ नि। हो, त्यस्तै यहाँ पनि त्यही हुन्छ तपाईँको चाहिँ। एकचोटि आयो तपाईँको, एकचोटि हेर्नुहोस्, अब यो पोजिटिभ हाम्रो चाहिँ यो नेगेटिभ यहाँ बन्यो कोल्याप्स हुने टाइममा, फेरि तपाईँको यताबाट फेरि 300 भोल्ट प्लस भयो भने त यसमा त 600 भोल्ट चाहिँ तपाईँको यसमा चाहिँ इन्ड्युस हुने भयो। अब त्यसलाई चाहिँ रोक्नको लागि जसले गर्दा चाहिँ अब हाम्रो स्विचिङ आइसी मोस्फेटहरू जान सक्छ। मोस्फेट भनेको तपाईँको लगभग लगभग यसको हाई भोल्टेज भनेको 600 भोल्ट हो। सँगसँगै अरू अरू कुराहरूलाई पनि यसले असर गर्न सक्छ है, तपाईँको रेजोनेन्ट फ्रिक्वेन्सी बन्न सक्छ त्यो टाइममा चाहिँ। त्यसलाई चाहिँ तपाईँको मिनिमाइज गर्नको लागि हाम्रो यो स्नबर सर्किट लगाएको छ। एउटा डायोड छ, डायोडले के गर्छ भन्दा पोजिटिभ आउने बित्तिकै यहाँबाट पोजिटिभ आइसकेपछि यो पोजिटिभबाट यताबाट यो भनेको हाम्रो एनोड भयो, यो भनेको हाम्रो क्याथोड भयो है। यो एनोड हुँदै जान्छ हाम्रो क्यापेसिटर र रजिस्टरबाट के हुन्छ, यसलाई चाहिँ डिस्चार्ज गरिदिएको हुन्छ। यसलाई चाहिँ डिस्चार्जिङ क्यापेसिटर र रजिस्टर हो यसलाई है। त्यस्तै गरी तपाईँको यहाँ हेर्नुहोस्, यसमा चाहिँ बाइपास पनि छ एउटा, यसमा चाहिँ एउटा अर्को छ फिडब्याक है। यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ चर्चा गर्छौँ है त।